नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राजावादीले गरेको आक्रमण र हत्याको कानून बमोजिम कारबाही हुने गृहमन्त्री लेखकको चेतावनी। प्रशासनमाथि माधव नेपालले उठाए प्रश्न, घटनामा संलग्न 106 जना पक्राउ। पत्रकार रजकको हत्याको विरुद्धमा माइती घरमा प्रदर्शन, परिवारले गृहमन्त्री लेखक समक्ष अघि सारे तीनवटा माग। हिंसात्मक गतिविधिमा आफ्ना नेताको संलग्नता र उत्पन्न परिणामबारे समीक्षा गर्न राप्रपाले बोलायो कार्य सम्पादन समितिको बैठक। धवल शमशेर पक्राउ परेको सूचना संसद सचिवालयमा। म्यानमार र थाइल्याण्डमा गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1000 नाग्यो। सैन्य सरकारद्वारा अन्तर्राष्ट्रिय सहयोगका लागि अपील। र नेपाल सुपर लिगको तेस्रो संस्करण आजदेखि सुरु हुँदै उद्घाटन खेलमा ललितपुर सिटी एफसी र काठमाडौँ रेन्जर्स प्रतिस्पर्धामा। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले राजावादीहरूले गरेको आक्रमण र हत्याको कानून बमोजिम कारबाही हुने बताउनु भएको छ। आज नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय केन्द्रीय कार्यालय आलोकनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लेखकले जनधनको क्षति गर्नेमाथि कानून बमोजिम अनुसन्धान गरेर कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो। राजावादीहरूले तिनकुनेमा शुक्रबार गरेको आन्दोलनका क्रममा दुईजनाको मृत्यु भएको थियो भने सार्वजनिक र निजी सम्पत्तिमाथि तोडफोड गरिएको थियो। आक्रमणकारीहरूले शुक्रबार नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड गरी आगो लगाएका थिए। गृहमन्त्री लेखकले शुक्रबारको राजावादीहरूले प्रदर्शनका नाममा गरेको हिंसा राजनैतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यता, चेतनासँग टाढा टाढाको पनि साइनो नरहेको जिकिर गर्नुभयो। निधन हुनेहरूप्रति दुःख व्यक्त गर्दै उहाँले घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो।
फलाना फलाना ठाउँमा आक्रमण गर्ने भनेर घोषणा गरेर ती कामहरू भएका छन्। मानिस घरभित्र छ भनेर थाहा पाउँदा पाउँदै घर बाहिर आगो लगाइएको छ। एकजना पत्रकारको ज्यान गएको छ आगोमा जलेर, एकजना अर्को मानिसको पनि ज्यान गएको छ। प्रहरीले नागरिकको जिउको सम्पत्तिको सुरक्षा गर्ने क्रममा बल प्रयोग गर्नुपर्ने भयो र एकजना अर्कोको पनि ज्यान गयो। त्यसका प्रति मेरो दुःख छ। मानिसहरू घाइते भएका छन्, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र
गृहमन्त्री लेखकले आरोपीमाथि सरकारले अनुसन्धान गरी कारबाही गर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तपाईको आदेश प्रहरी प्रशासनले नमानेको हो भन्दै गृहमन्त्री रमेश लेखकलाई प्रश्न गर्नुभयो। आज नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा शुक्रबार आन्दोलनकारीहरूले तोडफोड गरी पुर्याएको क्षतिको अनुगमन गर्न पुग्नुभएका गृहमन्त्री लेखकलाई उहाँले यस्तो प्रश्न गर्नुभएको हो। शुक्रबार राजावादीहरूले तिनकुनेमा प्रदर्शनका क्रममा निजी र सार्वजनिक सम्पत्तिमा तोडफोड गरी क्षति पुर्याएका थिए। सोही क्रममा नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा पनि आगजनी र तोडफोड गरेका थिए। पार्टी कार्यालयमा आन्दोलनकारीले आगो लगाएको बारेमा प्रहरी प्रशासनलाई समयमै जानकारी गराउँदा पनि प्रहरी प्रशासनले हेलचक्राई गरेको पार्टीका नेताहरूले बताएका छन्।
प्रचण्डले भन्ने होइन, अबको गणतन्त्रको रक्षक पनि नायक पनि माधव नेपाल हो भन्ने पुष्टि भयो।
हाम्रो कार्यालय फुटाउँदै गर्दा केपी चोर देश छोड्दै भन्नु
होइन, यो मिडिया ट्रायल पनि गरे उसलाई डाइभर्ट गर्न है।
कार्यालय हाम्रो फुटाइरह।
जतिखेर मैले खबर गरेका थिएँ सबै उभिने के गर्थे कि म पनि सबै उभिँदाखेरि गाह्रो।
राजावादीहरूले शुक्रबार तिनकुनेमा निजी सम्पत्तिमा आगजनी गर्नुका साथै बाटोमा गुडिरहेका सवारी साधन, भाटभटिनी, पार्टी कार्यालयहरू र जडीबुटी स्थित जडीबुटी प्रशोधन केन्द्र लगायतका सम्पत्तिहरूमा आगजनी गरेका थिए।
राजावादीहरूको आन्दोलनका क्रममा मारिएका पत्रकार सुरेश रजकको विरोधमा नेपाल पत्रकार महासंघले विरोध जनाएको छ। आज बिहान काठमाडौँको माइतीघर मण्डलामा पत्रकार सुरेश रजकको हत्याको विरोधमा पत्रकारहरूले विरोध प्रदर्शन गरेका हुन्। हिजो तिनकुनेमा भएको राजावादीहरूको प्रदर्शनमा भिडियो खिच्ने क्रममा आगो लगाएर पत्रकार रजकको हत्या भएको थियो। प्रदर्शनकारीहरूले पत्रकारमाथिको हिंसात्मक आक्रमणको भर्सना गरौं, पत्रकारहरूको पेशागत सुरक्षाको ग्यारेन्टी गर लगायतका प्लेकार्ड र नारा लगाएर विरोध प्रदर्शन गरेका हुन्। यसैबीच रजकका परिवारले गृहमन्त्री रमेश लेखक समक्ष तीनवटा माग अघि सारेका छन्। एबी न्युज टेलिभिजनको कार्यालय पुग्नुभएका गृहमन्त्री रमेश लेखक समक्ष उनीहरूले पत्रकार रजकलाई शहीद घोषणा गर्नुपर्ने, उचित क्षतिपूर्ति दिनुपर्ने र छानबिन गरी दोषीलाई कारवाही गरिनुपर्ने माग गरेका हुन्। गृहमन्त्री लेखकले 3 दिनभित्र सरकारले निर्णय गर्ने आश्वासन दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। बैठक पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा अब केही बेरमा बस्नेछ। समसामयिक परिस्थितिबारे पार्टीको धारणा तय गर्न कार्य सम्पादन समितिको बैठक बोलाइएको पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले हिजोको हिंसात्मक गतिविधिमा आफ्ना वरिष्ठ नेताहरूको संलग्नता र उत्पन्न परिणामबारे समीक्षा गर्ने भएको छ। यसैबीच राप्रपाका सांसद धवल शमशेर राणा पक्राउ परेको सूचना संघीय संसद सचिवालयमा पुगेको छ। राप्रपा महामन्त्री तथा नवराज सुवेदी नेतृत्वमा रहेको राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका आन्दोलन परिचालन समितिका प्रमुख समेत रहेका राणा पक्राउको सूचना संसद सचिवालयमा पुगेको हो। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री राणालाई प्रहरीले हिजो साँझ नियन्त्रणमा लिएको थियो। साथै आन्दोलनमा सहभागी अहिलेसम्म 106 जना पक्राउ परिसकेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काङ्ग्रेस एमाले गठबन्धनको 2/3 बहुमत प्राप्त सरकार जनअपेक्षाअनुसार काम गर्न नसक्दा चौतर्फी रूपमा घेरिरहेको छ। सरकार विरुद्ध विपक्षी मोर्चा र राजावादीहरू सडक आन्दोलनमा उत्रिएका छन्। चौतर्फी दबाव र घेराबन्दीमा परेको सरकारको आगामी बाटो के होला, चासोको विषय बनेको छ। एक रिपोर्ट।
शुक्रबार दिनभर संघीय राजधानी काठमाडौँको भ्रिकुटी मण्डप र तिनकुने क्षेत्रमा देखिएको दृश्य हेरौँ। पहिलो दृश्य प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको नेतृत्वमा समाजवादी मोर्चाले भ्रिकुटी मण्डपमा आयोजना गरेको प्रदर्शनको हो। दोस्रो दृश्य राज संस्था पक्षधरहरूले तिनकुने क्षेत्रमा आयोजना गरेको विरोध प्रदर्शनको हो। भ्रिकुटी मण्डपको भेला शान्तिपूर्ण ढंगले अघि बढ्दा तिनकुने क्षेत्रमा राजावादीहरूको प्रदर्शन भने एकाएक अराजक बन्न पुग्यो। प्रहरीले अश्रु ग्यासदेखि पानीको फोहोरा हान्दा पनि स्थिति नियन्त्रणमा आउन नसकेपछि गोली नै चलाउनु पर्ने अवस्था सृजना भयो। साथै उग्र बनेका प्रदर्शनकारीबाट व्यावसायिक भवन जलाउनेदेखि लुटपाट जस्ता अराजक गतिविधि भयो। भ्रिकुटी मण्डपमा गणतन्त्रको पक्षमा चर्को नाराबाजी लागिरहँदा यता तिनकुनेमा त्यही गणतन्त्रको विरोध भइरहेको थियो। राजा आऊ देश बचाउको नारा तिनकुने क्षेत्रमा लाग्यो। यसबाहेक दुवै ठाउँको भिड र भेलामा अधिकांश विचार र नारा समान थिए। भ्रष्टाचार र बेथिति विरुद्ध नाराबाजीका साथै सरकारको विरोध र आलोचना भयो।
राष्ट्रिय स्वाधीनता रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर।
भइसकेको छ। हामीले घोषणा गर्न मात्र बाँकी छ साथीहरू। त्यसकारण गणतन्त्रको अन्त्य भइसकेको छ। यो नेपालको संविधानले हामीलाई
हाम्रो औपचारिक कार्यक्रम एकैछिन सुरु हुँदैछ र स्टेजमा भएका साथीहरू जति पनि कोही साथीहरू धेरैजना हुनुहुन्छ तल गइदिन अनुरोध गर्दछु। र अहिले हाम्रो अधिवक्ता भूमिनन्द चुडालज्यूले थोरै 2 मिनट बोल्छु भन्नुभएको छ, उहाँलाई निमन्त्रणा गर्दछु। नमस्कार।
बिहारको 1400 जनसङ्ख्या छ एउटा स्टेट, युपीको 22 करोड जनसङ्ख्या छ एउटा, हाम्रो 2.75 करोडमा 7वटा छ। यो सङ्घीयता समाप्त छ, यो प्रदेश समाप्त छ, यो विकासको जुन पैसा छ यिनीहरूको भोज हैन भतिरमा गइरहेका छन्। त्यसै राजा आउँछ, देश शान्त हुन्छ।
होइन, यो राजावादीको मात्रै आन्दोलन भएन के, यो त चाहिँ नि तपाईँको चाहिँ नि विकृतिको आन्दोलन, यो चाहिँ नि अराजनैतिक आन्दोलन, यो भ्रष्टहरूको आन्दोलन, यो विदेशीहरूको चङ्गुलमा फसेको आन्दोलन। त त्यसो भएको हुनाले जनतामा वितृष्णा जागेको छ। अनि वितृष्णा जागेपछि मान्छेहरू स्वभाव त आउने भइहाल्यो नि त।
हो, शुक्रबार सडकमा उत्रिएको यो भिड 2/3 बहुमत प्राप्त शक्तिशाली सरकारको अकर्मण्यताको परिणाम हो। राजतन्त्र र गणतन्त्र पक्षधरले आन्दोलन चर्काउँदै गर्दा सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सामान्य ठान्नु, सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको मौनता झनै उदेक लाग्दो बनिरहेको छ। जनतामा छाएको निराशा चिर्ने, सुशासन कायम गर्ने उद्घोष गर्दै मुलुकको सत्ता सम्हालेको वर्तमान सरकार आफ्नो प्रतिबद्धता पूरा गर्नुभन्दा पनि स्वार्थ केन्द्रित राजनैतिक गतिविधिमा सक्रिय हुँदा व्यवस्था विरोधीका साथै विपक्षीहरू आन्दोलित बनेका छन्। सोही आक्रोशका कारण नागरिक सडकमा उत्रिने अवस्था बनेको विश्लेषण पनि भइरहेको छ। सडक र सदनमा सरकार विरुद्ध घेराबन्दी गर्दै आएका विपक्षी दलहरू सरकारसँग आन्तरिक संवादमा समेत भएकाले सरकारका लागि कम चुनौती हुन सक्छ। तर सरकारलाई खुइल्याउनु नै ठूलो उपलब्धि ठानेका विपक्षी दलहरूले सरकार विरुद्ध विस्मरण गर्न भने छोडेका छैनन्।
सायद हामी गणतन्त्रवादीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुडाकर्कटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गणतन्त्रवादी नेताको हैसियतले पहिला आत्मआलोचना गर्न चाहन्छु, आत्मसमीक्षा गर्न चाहन्छु।
यस्तै नागरिकमा छाएको वितृष्णाको विकल्प व्यवस्था परिवर्तन नै भएको दावी गर्दै राजावादी शक्तिहरू राजतन्त्र फर्काउन कसिएका छन्। अहिलेसम्म राजावादीको सक्रियतालाई सरकार र गणतन्त्र पक्षधर राजनीतिक दलहरूले गम्भीर रूपमा नलिँदा देशमा अराजकता बढ्ने खतरा छ। शुक्रबार तीनकुने क्षेत्र एकाएक अशान्त बनेपछि कर्फ्यू नै जारी गर्नुपर्ने अवस्था आयो। तोडफोड र आगजनीका घटनापछि कर्फ्यू लागू गरेर सरकारले स्थिति नियन्त्रणमा लिने प्रयास त गर्यो, तर तितरबितर भएका प्रदर्शनकारीको अराजकता यतिमै रोकिएन। उनीहरूले कोटेश्वर जडीबुटी क्षेत्रमा समेत उदण्ड रूप देखाए। प्रदर्शनकारीको अराजकताका कारण भएको क्षतिको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाहलाई बनाउने सरकारको तयारी छ।
र हामीलाई प्राप्त जानकारी अनुसार आन्दोलनको नेतृत्व चाहिँ दुर्गा प्रसाईले गरेको हुनाले मूलभूत रूपमा उहाँ नै आजको यो घटनाप्रति जिम्मेवार हुनुहुन्छ। र आज जति पनि क्षति भएको छ, यस क्षतिको पूर्ण रूपमा जिम्मेवारी पनि आयोजकको तर्फबाट चाहिँ उहाँहरूले लिनुपर्छ।
ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलका साथै राजावादीहरूले घेराबन्दी बढाउँदै लगेका छन्। सुशासन र समृद्धिका लागि सरकार बनेको दावी गरिए पनि जनतामा बढ्दो निराशा र आक्रोशको वेग झनै तीव्र रूपमा बढ्दै गएको छ। फलत चौतर्फी दबावमा रहेको सरकारले पछिल्लो समय विकसित घटनाक्रमलाई सम्बोधन गर्छ, त्यो भने पर्ख र हेरको अवस्थामा छ। यस्तो अवस्थामा सत्तामा रहेकाहरूले आफूलाई तत्काल सुधार गर्दै प्रभावकारी काम देखाउनु वा मार्ग प्रशस्त गर्नुको विकल्प देखिँदैन। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमार र थाइल्यान्डमा गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1000 नाघेको छ। त्यस्तै 2300 भन्दा धेरै मानिस घाइते भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भत्किएका भवनहरूमा फँसेकाहरूको खोजी र उद्धार कार्य चलिरहेको छ। भूकम्पले म्यानमारमा भवन, पुल, सडक भत्किएका छन्। म्यानमारको सैन्य सरकारले अन्तर्राष्ट्रिय सहयोगका लागि अपील गरेको छ। सरकारले देशका 6 ठाउँमा आपतकालीन अवस्था घोषणा गरिसकेको छ। म्यानमारमा हिजो 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पले म्यानमार र सीमावर्ती थाइल्यान्ड सहितका विभिन्न क्षेत्रमा क्षति पुर्याएको छ। अब पालो खेलकुद समाचारको। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले हात पारेको छ। आज सिद्धार्थ क्रिकेट रंगशालामा भएको फाइनलमा पुलिस 6 विकेटले विजयी भएको हो। नेपाल आर्मी क्लबले दिएको 155 रनको लक्ष्य पछ्याएको पुलिसले 25 ओभरमा 2 बलमा 4 विकेट गुमाएर भेटाएको हो। जितसँगै प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले 3 पटक र आर्मीले 1 पटक उपाधि जितेको छ। नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करण आजदेखि दशरथ रङ्गशालामा सुरु हुँदैछ। आजको उद्घाटन खेलमा साबिक विजेता ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स भ्याली डर्बीमा प्रतिस्पर्धा हुँदैछ। पछिल्लो संस्करणमा धनगढी एफसीलाई फाइनलमा हराएर ललितपुर च्याम्पियन बनेको थियो। ललितपुरले यसपटक उपाधि रक्षा गर्नकै लागि इङ्ल्यान्डका प्रशिक्षक सिमर ग्रेसनलाई अनुबद्ध गरेको छ। लिड्स युनाइटेड जस्तो टिमलाई प्रशिक्षण दिइसकेका ग्रेसन केही समयअघि इन्डियन सुपर लिगमा बेंगलुरु एफसीका प्रशिक्षक थिए। खेल दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। एनएसएलमा यसपटक 7 टोलीको सहभागिता रहनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। राजावादीले गरेको आक्रमण र हत्याको कानून बमोजिम कारबाही हुने गृहमन्त्री लेखकको चेतावनी। प्रशासनमाथि माधव नेपालले उठाए प्रश्न। घटनामा संलग्न 106 जना पक्राउ। पत्रकार रजकको हत्याको विरोधमा माइती घरमा प्रदर्शन। परिवारले गृहमन्त्री लेखक समक्ष अघि सारे 3वटा माग। हिंसात्मक गतिविधिमा आफ्नो नेताको संलग्नता र उत्पन्न परिणामबारे समीक्षा गर्न राप्रपाले बोलायो कार्यसम्पादन बैठक। धवल शमशेर पक्राउ परेको सूचना संसद सचिवालयमा। म्यानमार र थाइल्यान्डमा गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1000 नाग्यो। सैन्य सरकारद्वारा अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल। र नेपाल सुपर लिगको तेस्रो संस्करण आजदेखि सुरु हुँदै उद्घाटन खेलमा ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स प्रतिस्पर्धामा। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।